पूजा कोठा कतिको राम्रो भएको छ पूजा आराधना गर्नलाई छोरी? यो चाहिँ छोरीको है पूजा कोठा, यो एकदम भक्तिभाव गरेका छन्।
एकदम आनन्द छ। एकदमै आनन्द छ आमाको कृपाले। आमालाई पहिला केही पनि थाहा थिएन, कसरी पूजा गर्ने के गर्ने केही पनि थाहा थिएन।
कर्मकाण्ड धेरै जान्यो नि,
आज आमाको कृपाले आमाले सबै बाटो देखाइदिनु भयो। आज आनन्द छ, स्वर्ग जस्तो भएको छ।
कुललाई पितृलाई कसरी मान्ने, नागलाई कसरी मान्ने जम्मै जान्यो नि अब कुराहरू त।
अहिले अब आमाको कृपाले, आमा बुवाले गर्दाखेरि आज हामीले सबै कुरा जान्न पाएँ, सिक्न पाएँ। आमा बुवालाई धेरै धेरै कोटी कोटी नमन गर्न चाहन्छु म सधैँभरि।
ल दाइ भाउजू खुसी हुनुहुन्छ नि?
एकदम खुसी, धेरै धेरै
एकदम खुसी छौँ
सबै
खुसी,
आमाले यत्रो
कर्मकाण्ड जाने होइन, धेरै जानेछ होइन?
एकदम
धेरै
4 वर्ष अन्तरालमा धेरै कर्मकाण्ड जाने हो।
एकदम
आमाले सबै सिकाइदिनु भएको छ, सबै राखिदिनु भएको छ
धेरै कुराहरू थाहा भएको छ।
ल यो चाहिँ मेरो टिकटकको भक्तहरूलाई पनि सबैको अवगत गराउँदै लान्छु अबदेखिबाट है।
आमाको कृपाले।
त्यही भएर मैले कहिले राख्ने थिएन, अब राखिदिन आएछ, किनकि सबैले चासो दिन थाल्यो, आमा कहाँ हो के हो कसरी गर्ने भन्नु थाल्यो।
भोलिपल्ट
यही पूजा कोठालाई हेर्नु उहाँहरूले कति राम्रोसँग पूजा आराधना गरेर राखेको छन्।
जय महाकाल।
यो मेरो पहिलो भक्त र परिवार जस्तो पनि भइसकेका छन् है त।
जस्तो मात्रै
आमा जय महाकाली
परिवारै हो।
परिवार नै भने
परिवारै भइसक्यो अब आएर हामी त एउटै
परिवार।
पहिलो परिवार, पहिलो परिवार।
आन्द्रा भइसक्यौँ। ल हामी चाहिँ सबै आमाको भक्तहरू, भद्रकाली वीरभद्र महाकाली आमाका सन्तान हामी।